जहिले पनि माथि 6500मा आइरहेको हुन्थ्यौँ। अहिले चाहिँ हामी त्यहाँबाट अप्रोच गर्दा 5200बाट अप्रोच गऱ्यौँ, which is ILS approach होइन। तर त्यो पनि अल the way आउँदाखेरि सबै ठिकै रहेछ। एउटा त्यो डाँडो मात्रै अलिकति नजिकै देख्छ हेर्दाखेरि चाहिँ, त्यो जुन 2 डिएमईको डाँडो छ त्यो फाइनलभन्दा अगाडिको, त्यो नजिकै देखिन्छ देखिने चाहिँ, तर रेस्ट अल चाहिँ इन्स्ट्रुमेन्ट ल्यान्डिङ गर्दाखेरि केही पनि अप्ठ्यारो छैन।
अनि यहाँको च्यालेन्जिङ चाहिँ के हो तपाईँको विचारमा? यो
अब यहाँको च्यालेन्जिङ भनेको अब उपत्यका जस्तो छ, सानो के अरे कोजी चाहिँ भ्याली छ। त्यसपछि अर्को चाहिँ अब बर्ड एक्टिभिटिज अलिक पोखरामा बढी हुन्छ, त्यो हिसाबले अलिकति च्यालेन्जिङ भनेको चाहिँ त्यही हो। लामो रनवे बनाएको छ अनि अब सबै फेसिलिटी रनवे भएको हुनाले हामीलाई त खुसी लागेको छ हजुर, राम्रो हो।
चराको चाहिँ कुनै के हुन्छ?
चराको चाहिँ अब यो चाहिँ अब चरा ठोकियो भने जहाजमा चाहिँ अब जे पनि हुनसक्छ, डिजास्टर हुनसक्छ। अनि चराको प्रकोप चाहिँ यो एयरपोर्टमा अब पोखरामा पनि पहिला पनि भएको।
भनिदिनु।
ए हजुर, भिन्दै रह्यो एउटा चाहिँ खासै चाहिँ पहिला हामी भिएफआरआई आइरहन्थ्यो अनि उता ल्यान्ड गरेर आउँथ्यो, देखिन्थ्यो होइन। तर यो चाहिँ रनवे बनाएको, रनवेको सबै इन्भाइरोमेन्टहरू अनि त्यसपछि रनवेको जुन पेभ गरेको यो इभन ट्याक्सी वे लाइटहरूदेखि लिएर सबै चाहिँ एकदमै स्मुथ, एकदमै राम्रो रहेछ हजुर, एकदमै राम्रो रहेछ। रिमेनिङ भिएफआर भएर चाहिँ हामीले आइएलएस अप्रोच गरेको, अब अलमोस्ट सबै ठिकै छ,
तपाईँहरूको टेक्निकल हिसाबले चाहिँ यो कस्तो लाग्यो यहाँको सिस्टमहरू? सबै ठिक छ एयरपोर्टमा?
सबै ठिक छ हजुर, सबै ठिक छ। सोफार अहिले भर्खरै एउटा फर्स्ट फ्लाइट मात्रै ल्यान्ड गरेको हो होइन, सबै ठिकै छ हजुर, राम्रो छ,
भनेपछि यो विमानस्थल अब यो टेक्निकल हिसाबले अब होइन हरेक हिसाबले राम्रो छ।
हरेक हिसाबले राम्रो छ। अब यति भ्यालीमा यति राम्रो बनेको छ, लामो रनवे बनेको छ, त्यसमा पनि इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमहरू सबै इन्स्टल भएको छ, भिओआर आइएलएसहरू सबै इन्स्टल भएको छ। त्यो हिसाबले technically as a pilot point of भ्यूबाट सबै राम्रो छ हजुर।
तपाईँको नाम र पोजिसन भनिदिनु।
मेरो क्याप्टेन प्रमोद पौडेल, म एटी एयरलाइन्सको फ्लाइट चिफ के अरे इन्स्ट्रक्टर पाइलट पनि हो, अनि एटी एयरलाइन्समा म अपरेसन डाइरेक्टर पनि हो।
तपाईँ
यो एकछिन है, माथिबाट तपाईँले जुन यो टच गर्न लाग्दाखेरि तपाईँलाई मनमा चाहिँ कस्तो फिल एक खालको हुन्छ नि नयाँ एयरपोर्टमा पहिलोचोटि गर्दाखेरि?
होइन, त्यस्तो त हजुर पहिला पनि हामीहरू नयाँ नयाँ एयरपोर्टमा गइरहेको हो, त्यस्तो त होइन। तर पोखराको खासै चाहिँ यो इन्भाइरोमेन्ट अनि यहाँको जुन अब हाम्रो त्यो अलिकति कन्सर्न के थियो भने।
यो भिएफआर फ्लाइटमा त हामीले सञ्चालन गर्न अलिकति गाह्रो हुन्छ बाहिर एयरपोर्टहरूमा। अब आइएफआर फ्लाइट भनेको राति पनि फ्लाइट हुने भएपछि हामीले चाहिँ यहाँबाट अन्त अरू विभिन्न विमानस्थलमा फ्लाइट गर्ने योजना चाहिँ बनाएको छौँ। जस्तै यहाँबाट भैरवाको लागि फ्लाइट हुन्छ, नेपालगञ्जको लागि हुन्छ, यहाँबाट के अरे विराटनगरको लागि फ्लाइट हुनसक्छ। त्यो डिमान्ड हेरेर हामी फ्लाइटहरू थप गर्ने योजना छ।
गरिराख्नु भएको छ। अब जस्तो तपाईँ यो चाहिँ अब यो प्राइभेट एयरलाइन्सलाई यो अन्तर्राष्ट्रिय एयरपोर्टमा यहाँ आइसकेपछि अब चलिराखेको र अहिले नयाँमा चाहिँ त्यस्तो अप्ठ्याराहरू अथवा के कस्ता छन् त्यस्ता
होइन, यो च्यालेन्जिङ त हुन्छ। अब हामीले पुरानो घर भत्काएर नयाँ घरमा सर्दाखेरि जस्तो च्यालेन्ज हुन्छ त्यस्तै च्यालेन्जिङ हो यहाँ पनि होइन। नयाँ ठाउँ छ, अब यहाँ स्टाफहरू त्यति फ्यामिलियर भइसकेको हुँदैन।
त्यही त व्यवस्थापनका कुराहरू होइन तपाईँहरूलाई?
हजुर, व्यवस्थापनको कुराहरू हामीले तयारी चाहिँ 1 तारिकबाट गर्नलाई पूर्ण रूपले तयारी गरिरहेको छौँ। हामीले स्टाफहरू थप्ने काम, स्टाफहरूलाई तालिम दिने कामहरू, सेफ्टी सेक्युरिटी कुराहरू सिकाउने, रुल्स रेगुलेसन के छ यो एयरपोर्टको बारेमा, इन्फ्रास्ट्रक्चरको बारेमा दिने काम हामीले गरिरहेका छौँ। त्यो बाहेक अब हामीले 31 तारिकसम्म पुरानो विमानस्थलमा सञ्चालन गर्नुपर्ने र 1 तारिकबाट यहाँ सञ्चालन गर्नुपर्ने अलिकति च्यालेन्जिङ चाहिँ छ, तर च्यालेन्जिङ भयो भने हामी त्यो चाहिँ सफलतापूर्वक गर्छौँ।
अब पोखरा काठमाडौँ मात्र हुन्छ अन्त कहाँ कहाँ जस्तै अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब अरू एयरलाइन्सले चाहिँ बाहिर पनि अब इन्डिया कता अब त्यस्तो गर्ने भन्ने कुरा आएको छ। यति एयरलाइन्सको योजना चाहिँ त्यस्तो के छ?
हाम्रो अहिले त्यसरी सेड्युल गर्ने योजना छैन। हामीले यति एयरलाइन्सले चार्टर र नन सेड्युल फ्लाइटको लागि अनुमति पाएको छ। त्यो अनुमति अनुसार भोलि कसैले पोखराबाट अरू अरू क्षेत्रमा चार्टर गर्नुहुन्छ भने हामी गर्न तयार छौँ।
तयार हुनुहुन्छ।
हजुर,
त्यस्तो अन्तर्राष्ट्रिय तयारी त तपाईँको छैन है?
हामीले सेड्युल फ्लाइट गर्ने अहिले तयारी छैन।
छैन है।
हजुर, असल एयरपोर्ट सञ्चालनमा आइरहेको छ पोखरामा।
हस्, धन्यवाद।
अब यति राम्रो एयरपोर्टमा हामीले पहिलोचोटि फ्लाइट सञ्चालन गर्नु पाउँदा हामीलाई खुसी लागिरहेछ।
केही अरू थप तपाईँको केही भन्नु छ?
होइन, थप त खास त्यस्तो भन्नु त केही छैन, तैपनि हाम्रो नेपालमा अहिले जति एयरपोर्टहरू बनेको छ त्यसमा एकदम सोफिस्टिकेट, एकदम फेसिलिटी भएर सेफ्टी सेक्युरिटीको लागि फेसिलिटी भएर एयरपोर्ट बनेको छ। यो एयरपोर्टलाई चाहिँ राम्रोसँग सञ्चालन गर्न र यो एयरपोर्टको चाहिँ सबैले सदुपयोग गरिदिनु हुन र यसलाई कारण मेन त कार्यान्वयनको कुरा हो, इन्फ्रास्ट्रक्चर छ। अब यसलाई प्रयोगमा कसरी गर्ने, सबैले राम्रोसँग प्रयोग गरिदियो भने चाहिँ यसको राम्रो लाग्छ मलाई।
यति एयरलाइन्सको आगामी योजना चाहिँ के छ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल?
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब जुन इन्टरनेसनलको रिपोर्ट आइसकेपछि हामी यहाँ आइएफआर फ्लाइट गर्ने जुन कुरा छ, आइएफआर फ्लाइट भएपछि हामी रातिसम्म फ्लाइट सञ्चालन गर्छौँ। त्यो हुँदाखेरि हाम्रो यहाँ नाइट स्टप जहाज पनि राख्ने योजना छ। त्यसपछि यहाँबाट हुने क्षेत्रीय उडानहरूको लागि, भैरवाको लागि विराटनगर हुनसक्छ, भोलि नेपालगञ्जको लागि अथवा सुर्खेतकै फ्लाइटहरू हुन्छ, हामी त्यसको लागि योजना बनाउँदैछौँ। र हाम्रो अहिले जुन 7वटा हामीले नियमित उडानहरू गरिरहेका छौँ, त्यो उडानहरू चाहिँ थप गर्ने योजना छ हाम्रो।
हस्।